दर्शकबिन, यो पोप्पो लाइभ भन्ने त धेरै जसोलाई थाहा छ। अहिले गाउँदेखि सहरसम्म धेरै नेपालका दिदीबहिनीहरूले चलाउनुहुन्छ। छोरा मान्छेले भन्दा पनि छोरी मान्छेलाई चाहिँ गिफ्ट कोइन बढी आउँछ भनेर छोरी मान्छेले प्राय चलाएको देख्छु। यो 1000-1500को लोभमा यसरी फस्दैछन् हाम्रा दिदीबहिनीहरू। भिडियो पहिला हेरौँ, त्यसपछि फेरि कुरा गरौँ। दर्शकबिन, पहिला यो भिडियो हेर्नु होला।
साथी भेट्यो, त्यहाँबाट पोप्पो डाउनलोड गरेँ मैले होइन। 1-2 महिना त त्यस्तो केही पनि लागेन क्या। त्यहाँ एउटा साथी भेटाएको थिएँ क्या, त्यहाँबाट फेरि कोइन किनेँ। कोइन किन्दै किन्दै गर्दा अनि मैले कति भनेपछि समथिङ 9-10 महिना चलाएँ होला सायद, त्यो चलाएँ। अनि त्यहाँबाट कोइन किन्दै किन्दै मैले घरमा समथिङ 8-9 महिना पैसै पठाएन क्या त्यसरी। जब अनि मैले खेल्दै खेल्दै गएँ, लत बस्दो रहेछ क्या त्यसमा। जम्मा घरमा आउँदाखेरि दुबईबाट जम्मा नेपालको 12,000 थियो मसँग।
हो दर्शकबिन, तपाईँहरूले भिडियो त हेर्नु भएको छ सबैलाई, किनभने यो भिडियो सबैले हेरेर अन्तिमसम्म हेरेर सबैसँग सामु पुर्याइदिनु होला, सबैले सेयर गर्नु होला। किनभने फेरि पनि यस्ता चिजहरू गल्ती गरेर फेरि पनि तपाईँहरू पछि पछुताउने काम चाहिँ नगर्नु होला। मैले के भन्न चाहन्छु भन्दाखेरि छोरा मान्छे छोरी मान्छे चलो एउटै हो, लाइफ बस्यो चलो ठिकै छ। छोरी मान्छेलाई किन बढी दिन्छन् र छोरी मान्छेलाई किन लिन्छन् भन्ने कुरा त तपाईँहरूले एउटा सिधा सादा मान्छेले पनि बुझ्न सकिन्छ होइन। किनभने छोरी मान्छे अलिकति कौलो मनको हुन्छन् र कौलो मनको हुन्छन्, दुई चार हजारको लोभ देखाएर पनि पछि उनीहरू त्यो नसामा गइसकेपछि तिनीहरू त्यो नसामा गइसकेपछि तिनीहरू त्यो नसामा पर्न सफल भइसकेपछि त्यो एपले फेरि त्यो जो लाइफ बसाउँछन् त्यो उसले त्यो तानेको पत्तै हुँदैन। हेर्नुहोस्, जो त्यही हो, जे चिज पनि एउटा नसा चढिसकेपछि तपाईँहरूलाई यो यसरी लाइफ बस्दा बस्दा तपाईँहरूले एउटा है महिनामा जब 10-15 हजार, 10-1500 होइन, 1000-1500 निकाल्नको लागि तपाईँहरू एउटा आफ्नो घरको कामलाई ध्यान नदिएर जतिखेर पनि लाइभ है मोबाइल खोल्दै पुग्छ भन्ने कति सिधा हो क्या हाम्रो दिदीबहिनीहरू है। त्यो लाइभ पुरै फेस देखाएर बस्नै पर्दैन क्या। तपाईँले लाइभ खोलेर तपाईँले खाना बनाउँदा किचनमा राखिदिनुहोस्, होमवर्क गराउँदा पार राखिदिनुहोस्, त्यो आखिर डिस्टर्ब कसलाई भइरहेछ त्यो कुरा ध्यान हुँदैन। उनीहरूलाई के छ कि त्यो 1000-1500को ध्यान छ कि 1000-1500 आउँछ यसरी लाइभ मोबाइल खोलेर राखिदिएपछि, सुत्दा पनि खोलेर राखिदिने, बिहानमा पनि खोलेर राखिदिने होइन, त्यसपछि आउँछ भन्ने छ। तर उनीहरूलाई यति नलेज छैन कि पछि गएर यो यसले के गर्दैछ भन्ने कुरा अझै पनि थाहा छैन उहाँहरूलाई है। कतिजना अहिले यस्ता बिचरा कतिको घरबार गइसक्यो, कति कति महिनाको तलब पठाएको छैन है। छोरी मान्छेहरू कतिले सिटामोल खाएर बसिरहेछ, आज यति थियो, आज त ओहो यति आइरहेछ लाइभ बसेपछि है, अनि यति दिँदो रहेछ, नयाँ मान्छेलाई त्यत्तिकै झारिदिएछ होइन। नयाँ मान्छे भर्खर जाँदा नयाँ मान्छेलाई त्यसै कोइन दिएर अगाडि बढाएको छ है, त्यो आफ्नो उसमा पार्नलाई के जब माछा जालमा पार्छ भन्छ नि, त्यस्तै हो यो पनि। किनभने पहिला मान्छेलाई आश देखाइरहेछ, भरोसा देखाइरहेछ क्या, ओहो यसरी बस्दा यसरी आउने रहेछ, यसरी बस्दा पनि ओहो त्यसरी टिकटकमा जस्तो लाइभ बसेर कराइराख्नु नपर्ने, थोपडा देखाइराख्नु नपर्ने, लाइभ खोलेर राख्दै पुग्यो है। नयाँ नयाँलाई त लाइभ खोल्दा खोल्दै पनि झारिदिने होइन। अनि फेरि जति हो त्यहाँ रातभरि लाइभ बस्नु पर्ने, कोइन किन्ने दिनुपर्ने। अरे बाबा, तपाईँहरूलाई कान खोलेर सुन्नु होला, तपाईँहरूको एउटा 1000-1500को लोभमा कसैको जग्गा जमिन गइरहेछ है, कसैको जग्गा जमिन गइरहेछ, कसैको सेलरी गइरहेछ, त्यो बुझ्न परेन हो। अनि फेरि तपाईँहरूले त्यो पैसा निकाल्ने एकाउन्ट युज गर्दै हुनुहुन्छ नि, त्यो एकाउन्ट युज गर्दा गर्दा त्यो तपाईँहरूलाई भर्खर हालिदिँदैछ, पछि तपाईँको त्यही एकाउन्टको रित्तिँदाखेरि कसरी थाहा पाउनुहुन्छ? तपाईँले पाउनुहुन्छ? त्यसरी थाहा पाउँदा त्यो पछि रित्तिँदा के गर्नुहुन्छ? त्यो चिजहरूलाई नलेज छैन तपाईँहरूलाई, सिर्फ अहिले 1000-1500को लोभ छ है। 1000-1500को लोभमा कसैको जिन्दगी बर्बाद भइरहेछ। यस्ता चिजलाई ध्यान दिने कि नदिने? तपाईँहरूले चाहनुहुन्छ भने आजैदेखि यो जसले भिडियो हेर्नु भएको छ सबैलाई सेयर गर्नु, जसले भिडियो गर्नुहुन्छ ओप्पो भनेको पोप्पो भनेको यो पोको हो कि पोपो भन्ने हो, यो एकदम हटाइहाल्नुहोस्। हेर्नुहोस्, यो नसा हो। जब पोपोमा लगाइसकेको मान्छेहरूलाई यति ख्याल गर्नुहोस् कि यो मान्छेले यति ख्याल गर्नुहोस् कि उनीहरूको नलेज सबै गइसकेका हुन्छ, तिनीहरूसँग बात गर्ने तरिका, बात गर्ने फुर्सद हुँदैन, कति तपाईँलाई मिस गर्थ्यो पहिला, अहिले कति गरिरहेछ भन्ने कुरा त्यहाँबाट ख्याल गर्नुहोस् है। यसरी हुन्छ। हेर्नुहोस्, त्यो एउटा नसा यसरी जालमा पार्दैछन् उनीहरूले। पछि तपाईँहरू खेल्दा खेल्दा गेम खेल्दा खेल्दा तपाईँको भएको कोइन पनि साटेर, सकिन्छ, फेरि अर्को दिन आउँछ, फेरि सकिन्छ गर्दाखेरि फेरि त्यो कोइन किन्ने, फेरि सकिँदाखेरि त्यो नसा हो, आउँछ कि भने आउँदैन, आउँछ कि भने आउँदैन, पछि तपाईँको गएको थाहा हुँदैन। साथी बन्दै जान्छन्, साथी बन्दै पछि त्यहाँ खेलिराख्नु पर्यो, त्यहाँ बसिराख्नु पर्यो लाइभमा होइन। लाइभ बस्दै गर्दाखेरि त्यो अब उस्तैकै होइन, त्यो बोल्दै जाँदा साथी बन्दै गइन्छ, हुँदै जान्छ। अनि यो चिजहरू भँदै गएपछि मान्छेलाई लत परिसकेपछि अनि फेरि अनि के हुन्छ त, पछि टाउकामा हात राखेर पछुताउने भन्दा उपाय के हुन्छ? सो त्यही भएर पहिला हामीले त्यो जान्न जरुरी छ। हेर्नुहोस् है, टिकटकमा लाइभ बसे जस्तो मागे जस्तो त्यो इजी हुँदैन दर्शकबिन। तपाईँहरू कसरी फस्दै हुनुहुन्छ, अन्त सिधा सादा चेलीहरू है, अहिले त गाउँ गाउँबाट पनि चलाउन लागे, पोपो भन्ने चिजहरू गाउँ गाउँबाट चलाउँदैछन्। अनि पछि पछि गएर तपाईँहरूले थाहा पाउनुहुन्छ कि ओ यस्तो पो रहेछ, यसरी पो नगर्ने रहेछ, यस्तो हुने रहेछ, हामीलाई त थाहा थिएन, हामीलाई त सिर्फ 1000-1500 को लोभले हामी बस्थ्यौँ, टाइम बर्बाद भइरहेछ, आफ्नो बुढालाई राम्रोसँग टाइम दिन पाइरहेको छैन, छोराछोरीलाई राम्रोसँग होमवर्क गराउन टाइम दिन पाइरहेको छैन होइन। यस्ता भन्ने चिजहरू पछि आउँछ, अहिले आउँदैन। अहिले त सिर्फ 1000-1500 को सिर्फ यति कोइन साट्यो भने 1,60,000 कोइन साट्यो भने यति आउँछ भन्ने छ सबैलाई, नयाँ खोल्ने साथीलाई पनि त्यही छ। पछि थाहा पाउनुहुन्छ तपाईँहरूले, यो भोगिसकेको मान्छे हो, अहिले भोगिसकेको मान्छेहरूले इन्टरभ्यू दिँदै हिँड्दै अनि यसरी गर्छु भन्दा थर्काउने देखाइ लिएर यस्ता चिज आइरहेछ। तपाईँहरू होसियार हुनुहोला, एकदम होसियार हुन जरुरी छ है, होसियार एकदम होसियार हुन जरुरी छ। किनभने पछुताउन भन्दा पहिल्यै सोच्नु होला, पहिल्यै सोचेको राम्रो हो, नत्र भने फेरि पनि त्यही पछुतो भनेको पछुतैमा रहनेछ दर्शकबिन। सो त्यही भएर मैले भन्छु, जो जसले चलाउनुहुन्छ यो भिडियो, जो जसले हेर्नु भएको छ, कसैले हेर्नु भएको छैन भने पनि हेर्ने जतिले एक एक भए पनि सेयर गर्नुहोस्, किनभने आफ्ना दाजुभाइ दिदीबहिनीहरू फेरि पनि यो लटमा नफसुन् भन्ने हो। त्यही भएर आफ्नो जो जो आफन्ती हुनुहुन्छ, भिडियो जो जसले हेर्नु भएको छ सबैमा पुर्याइदिनु होला, सबैमा सेयर गर्नु होला, किनभने यो अहिले यस्ता चिजहरूले धेरै धेरै नोक्सानी पुर्याएको छ र मान्छेको दिमागलाई त्यो होइन सधैँभरि त्यसमा पारेर चाहिँ त्यो भएको जति अलिअलि भएको पैसा र आफ्नो खातामा भएको पैसा त्यो चिजहरू गायब पार्नलाई सोध्दैछन् भने तपाईँहरूले यो भिडियो हेर्न जरुरी छ। यस्ता चिजहरू अबदेखि नचलाउन मेरो आग्रह छ, किनभने धेरै एपहरू छन्, धेरै चलाउन सक्नुहुन्छ, आधिकारिकहरू छन् होइन। यो इलिगल पाराको एपहरू नचलाउन मेरो आग्रह छ, किनभने यो इलिगल पाराको एपहरू जब चलाउनुहुन्छ तपाईँहरू कुनै न कुनै दिन होइन, कुनै न कुनै दिन हजुरको आइडी ह्याकदेखि लिएर हजुरले जब त्यो 1500 को लोभमा जो युज गर्दै हुनुहुन्छ एकाउन्ट नम्बर, त्योदेखि लिएर हर चिजमा तपाईँहरू फस्दै हुनुहुन्छ। सो त्यही भएर आजैदेखि यो भिडियो हेर्ने चाहिँ आजैदेखि त्यो एपलाई सबैले फाल्न जरुरी छ, किनभने भिडियो तपाईँले हेरिसक्नु भएको छ। नहेरेको बाबत फेरि पनि यसको जानकारी फेरि पनि लिएर आउनेछु। तपाईँहरूले भिडियो अन्तिमसम्म हेरेर चाहिँ एक एक सेयर चाहिँ गर्न जरुरी छ, किनभने आइन्दा अरूलाई जो फसिसके अरूलाई यस्तो नहोस् भन्न चाहन्छु म चाहिँ।